दोलखाको पर्यटकीय क्षेत्र कालिञ्चोक अतिक्रमणको चपेटामा परेको छ। प्राकृतिक क्षेत्र मास्दै होटल खुल्ने क्रम बढिरहेको छ। गुठी र मालपोत बीच स्वामित्व विवाद बढेसँगै कालिञ्चोक क्षेत्र अतिक्रमणमा पर्दै गएको हो।
यी लौरा गाडिएका क्षेत्र होटल बनाउन सार्वजनिक क्षेत्र कब्जा गरिएको स्थल हो। कालिञ्चोक गाउँपालिकामा पर्ने सार्वजनिक क्षेत्रमा न त गाउँपालिकाले कानुन बनाएर भाडामा लगाएको छ, न त सम्बन्धित निकायले नै भाडामा दिएको छ। तर केही व्यक्तिले जग्गामा लौरो गाड्ने र होटल बनाउन अन्य व्यक्तिलाई भाडामा दिने गरेका छन्। कालिञ्चोकमा खुलेका अधिकांश होटल यस्तै अवैधानिक ढङ्गले बनेका छन्। मालपोतले कौडीको भावमा अवैधानिक भाडा असुल्छ भने जग्गा भाडामा लिएकाहरूले अरू व्यक्तिलाई चर्को मूल्यमा थप भाडामा लगाएका छन्।
जसरी त्यहाँ टहरा जुन घरहरू बनाउन राख्नुभएको छ त्यसको व्यवस्थापन चाहिँ विशेष गरी मालपोत कार्यालयले चाहिँ योभन्दा विगतमा नै एउटा रसिद काटेर जुन दिने प्रचलन गर्नुभयो त्यो बेलादेखि अलिकति कठिन भयो हामीलाई।
गुठी र वनको स्वामित्व विवादमा फसेको कालिञ्चोक क्षेत्र पछिल्लो समय अतिक्रमणको चपेटामा परेको हो। यहाँ पाइने गुराँस र चिमाल समेत मासेर अवैध रूपमा होटल खुल्ने क्रम बढेको छ। स्थानीय प्रशासनले पटक पटक अतिक्रमणमा रोक लगाउने जनाए पनि अतिक्रमणको क्रम भने रोकिएको छैन। मनपरी रकम असुल्ने अधिकांश होटल राजस्वको दायरामा समेत आएका छैनन्।
अब नयाँ चाहिँ संरचना बन्दैन, भइरहेकै संरचनालाई अहिले तत्कालै हटाउने भन्ने हिसाबले हामी अगाडि बढेका छैनौँ।
प्राकृतिक क्षेत्रको खाली जग्गा भेट्यो कि वरिपरि लौरा गाडेर आफ्नो भएको दाबी गर्ने र भाडामा दिने प्रवृत्ति बढेको छ। अतिक्रमण रोक्नुपर्ने निकाय नै मौन बनेर बस्दा कालिञ्चोक क्षेत्र अतिक्रमण गर्नेको संख्या दिन प्रतिदिन बढ्दो छ। साथै यस्ता अवैध संरचनाबाट मालपोत कार्यालयले कुन आधारमा कर असुल्छ भन्ने पनि स्पष्ट छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।